सबैजना स्टे सेफ भन्दै पोल्यान्डमा जो पनि हुनुहुन्छ। सो गाइज, हाम्रो चाहिँ यहाँनिर अहिले बाढी पहिरो गइरहेको छ। यो हामी बसेको ठाउँमा चाहिँ त्यस्तो विधि छैन, गइसकेको छैन, तर जानेवाला चाहिँ छ भनेर के अरे इमर्जेन्सी अलर्ट चाहिँ दिइसकेको छ। तेरो बाजे पुलिस। सो यो तपाईँहरूले देख्नुभयो होला, यो ढोका ढोकामा यस्तो यो बालुवाहरू, यो चाहिँ बोरामा बालुवा हालेको यताको मान्छेले, कस्तो रोड बोरामा बालुवा हालेको। त्यो चाहिँ किन भन्दा यहाँ अब इमर्जेन्सी भइहालेको खण्डमा यो बार्नको लागि हो। सबै घरबाट आफू आफूले कति सक्छ त्यति गरेर हो यिनीहरूले चाहिँ। आफू आफूले भन्दा पनि त्यो ढोकाबाट नछिरोस् पानी सानी, यदि यहाँ पानी यो बाढी आइहाल्यो भने त काठमाडौँको उस जस्तो अलिअलि म क्लिप पनि हाल्छु, हाल्न चाहिँ अलिअलि बाढी गएको ओरेको होइन। अनि यो गर्नुको कारण चाहिँ यहाँ अहिले नआइसके पनि अर्को कुन चाहिँ सिटीमा चाहिँ उताबाट पानी बगेर आउने यो ठाउँमा हो। अनि त्यो ठाउँमा चाहिँ के अरे यस्तो बाढी गइसकेको छ। अनि त्यताको ड्यामहरू पनि फुल हुन थालिसकेर त्यो ड्याम खोल्न पर्ने स्थितिमा जानेवाला छ। सो त्यो कारणले चाहिँ यतापट्टि चाहिँ इमर्जेन्सी दिइसकेको छ कि अलर्ट दिइसकेको छ। अनि त्यो कारणले यहाँको गभर्मेन्ट सबै मिलिटरीहरू सब मिलेर कति ठाउँमा उतापट्टि साइडमा त ड्यामहरू पनि लगाएको छ। अनि हाम्रो कम्पनी पनि भोलि केटीहरूलाई चाहिँ बिदा छ, अनि हामीलाई मात्र केटाहरूलाई मात्र बोलाएको। त्यो चाहिँ मिसिनहरू सबै सार्नको लागि माथि त्यो पानी यदि आयो भने पनि नभेटोस् भनेर त्यो सब मिसिनहरू हामी सिलाउने काम हो नि त। अनि त्यो कामको लागि मात्र बोलाएको हो। अनि सायद 4-5 दिन बिदा हुन नि सक्छ। अब के भन्छ, अब अहिले भर्खर बैठक यहाँ मैले नोटिफिकेसनै आएको थियो, बैठक बस्यो, बसेर अनि स्कुलहरू सबै बिदा दिइसक्यो। त्यही हो गाइज। अब म तपाईँहरूलाई यहाँको खोला पनि देखाउँछु अहिले एकछिनमा। खोलाहरू ऊ त्यतातिर नि स्यान्डहरू कति धेरै राखेको, त्यो चाहिँ आफ्नो पसलहरूमा नछिरोस् भनेर राखिरहेको अहिले मान्छेहरूले त्यहाँनिर आफ्नो पसलको त्यो ढोकाबाट पानी आयो भने पनि नछिरोस् भनेर। सो तपाईँहरूलाई म एउटा खोला पनि यहाँ देखाउँछु, कुन चाहिँ खोला यस्तो बग्ने भनेर। यो खोला चाहिँ अब मैले देखाउन लागेको खोला चाहिँ यो खोला यहाँबाट जर्मनसम्म पुग्छ कि, यो ठुलो खोला हो। सो त्यही भएर केही दुःखद घटना नघटोस्, कसैलाई पनि केही नभओस्, त्यही हो गाइज। अब सायद भोलि हामी त्यो मिसिन सिसिन बोक्ने काम गर्छौँ, अनि सायद बिदा नै होला हाम्रो पनि। उयो Not, it's not police, यो नगरपालिकाको यो अगाडि छ नि, it's a municipality police, like not real police न, त्यही नगर प्रहरी जस्तो हो कि त्यो।
Police, police, police. Still a police.
सो म तपाईँहरूलाई खोला देखाउँछु है अब। हो, यो खोला चाहिँ यत्रो बढेर कत्रो भयो क्या। पहिला चाहिँ यहाँ पानी यतातिर छेउछाउतिर पानी नै हुन्थेन, अलिअलि पानी हुन्थ्यो यो बिचमा। अहिले चाहिँ डेन्जर पानी बढेको छ क्या। यहाँ हेर्नु होला, अब यो खोलाबाट कता कताबाट चाहिँ सहरमा नि पस्न सक्छ भनेर भने हो। यहाँ चाहिँ खतरा नै भएको भएर उहाँनिर नाप्ने कुरो हो कि, त्यहाँ नाप्ने कुरोमा 3 एमएम कि कति एमएम, ए 3 पोइन्ट कति मिटरभन्दा माथि पुगिसकेको छ कि, 3.5 4 पुग्न थालिसकेको छ, त्यो कारणले हो ऊ त्यतातिर। सो त्यही हो, म अपडेट गराउँदै गर्छु है गाइज, भोलि काममा के हुन्छ त्यो पनि देखाउँला तपाईँहरूलाई। सो म तपाईँहरूलाई अब अहिले चाहिँ यहाँनिर पानीको बहाव देखाउँछु है तपाईँहरूलाई, कति बढिरह यहाँ पुल मुनिबाट। त्यो यता यो पानी खासमा अरू बेला कहाँ हुन्थ्यो आमा यार, यो कस्तो त्यो भर्खर बाढी पहिरोबाट आएको यहाँ पुगिसकेको छ क्या। अरू बेला in other time this water will be there हो र, त्यतातिर हुन्थ्यो, आज अहिले यहाँ पुगिसकेको छ कि लगभग लगभग बढ्न आँटिसकेको छ।
Yeah, I know.
So what you want to say to every one citizens who live here?
Huh? Be alert.
Stay safe,
Don't sleep.
stay safe.
Aray ko.
You don't have work, I have work na. Let's go, let's go है। अब यही हो पुलमाथि हामी यहाँ हिँडिरहेछौँ है। भोलि पनि के के हुन्छ देखाउँला। ऊ हो यहाँ हेर, Almost all कस्तो त्यो हिलो हिलो गनाएको क्या, त्यो पानी भर्खर पहिरो आएको जस्तो।
Almost na almost.
ओइ मासाला खङ्ग्रङ्गै पारिदिएर यो कुकुरले।
Wait,
सो गाइस यहाँ हेर्नु, यो चाहिँ ड्याम हो होइन, पुरै खुलेको छ, यस्तो डेन्जर भेला छ क्या। यो चाहिँ हाइड्रो इलेक्ट्रिसिटी गराउने ठाउँ हो। अरू बेला यहाँनिर पानी नै आउँथेन, सब खोलिदिएको क्या उता उता टाढातिरको पनि। सो त्यही भएर पोल्यान्डमा चाहिँ अहिले डेन्जर स्थिति चाहिँ छ। सो सबजना पोल्यान्डमा बस्नुहुने दाजुभाइहरू सबैजना सेफ रहनु होला। तपाईँहरू कुन चाहिँ ठाउँमा हुनुहुन्छ, तपाईँहरूको ठाउँमा कस्तो छ, सो त्यो पनि कमेन्ट गर्नु होला यदि तपाईँले हेर्दै हुनुहुन्छ भने। सबैजना सेफ रहनु होला। हाम्रो यहाँ बसेको केटाहरू सबैजना सेफ रहौँ होइन, त्यही हो। हाम्रो यहाँ बसेको ठाउँतिर चाहिँ अब यो माथि छ, यता चाहिँ उस छैन, तर यतापट्टि साइडतिरको घरहरू हुनेहरूलाई चाहिँ अलिकति डर हो क्या। हामीतिर यता माथि चाहिँ अग्लो छ, त्यो कारणले यता माथि चाहिँ समस्या छैन। ल हाम्रो यहाँनिर यस्तो भइरहेको आज देख्नु नि गाइस होइन। ए मेसिन यहाँ माथि माथि पानी पस्ला भनेर पानी छिर्यो भने यस्तो ट्याक्क राखेको छौँ। अब आज यो गरेर घर जाने। हात त यस्तो मजदुरको कालो। यो यता हेर्नु है मजदुर। यो मेसिन कसरी बोक्ने त्यो?
Не.
जुरुकोमा हाल्नु खुट्टा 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 है खुट्टा।
Чекай, чекай.
यो विकास इधर आओ यार। इधर का हो गया, उधर का उधर।
पैर बचा के, पैर बचा के।
उधर जाओ, उधर।
अरे उधर हाथ नहीं पता लगेगा ना, नीचे बैठ के, अनिश नीचे बैठ के। ओ पैर हाथ छोड़ना मत कर ऐसे।
उता अलि उतापट्टि साइड लैजा, दाहिनेतिर लगाएर यता।
विकास भाइ इधर आओ।
अनि चाहिँ ट्याप्यो क्या। क्या कर रहे यार तुम तो यार। ब्रेक
Аніш, я поставив свою сторону, а ви co? Все, добре, добре. Зараз ще цю сторону трохи тут доправ.
चलो भाई, ओए अपने पैर पर बचा के।
О, добре. Все. Окей.
यो खस्दैन होला त?
Не, окей.
लास्टमा मैले छुन पऱ्यो है, लास्टमा मैले नगर्छ नभइरहेको थियो फेरि। यता आइजेन टक्का भित्र। लगाइज हामी अब यहीँ यसरी चट्ट लाएर सब मिसिनहरू। के हो प्रकाशजी उभिएरै बसिदिने? प्रकाशजीले पनि घन्टा कटाउनु त खुब जाने रहेछन् हँ लामा दाइ। ल गाइज ल यस्तो हुँदैछ है आज हाम्रो यहाँनिर दिनचर्या यात्रा। ल साथीभाइहरू काम भ्याइयो अहिले फाइनल्ली। अनि हाम्रो चाहिँ यी कम्पनीमा यसरी ढोका ढोकामा यसरी बोरा राखेर यहाँबाट पानी नछिरोस् भनेर। अनि तपाईँहरूले देखिहाल्नु हो यी यस्तो बोरामा चाहिँ यो बालुवा छ क्या, देखिहाल्नु हो तपाईँहरूले। त्यो हामीले सबै मिसिनहरू माथि राखिहाल्यौँ। अब कति दिनलाई बन्द भनेर चाहिँ थाहा छैन, फोन गर्छौँ भनेर भने, फोन आएपछि थाहा हुन्छ भनेको छ। सो यता चाहिँ अब यस्तै नै रह, पानी चाहिँ परेको छैन, पानी यस्तो घाम लागेको तर उताबाट पानी चाहिँ डेन्जर बढेको अरे यताको खोलाहरूमा। हिजोको भन्दा आज कस्तो बढेको छ, आजको भन्दा भोलि त्यसरी बढ्दै गइरहेको छ यताको। सो सब केटाहरू अब निस्किँदैछ, अब हामी घर जाँदैछौँ है त। गाई यो रातारात भएको है यो के अरे, तिमीले के भन्यौ अरे भर्खरै?
गन लिएर यस्तो खेल्नुपर्छ क्या।
अँ यहाँ मान्छे यहाँ बाढी पहिरोले के भयो उसलाई गन ल्याएर खेल्ने रे मा। एउटालाई राति हाम्रो कम्पनीमा यस्तो बोरा भर्न लगाएको अरे, अनि एउटालाई भनेको अरे, उसले त त्यो पुरा आर्मी बस्ने ब्यारेकमा बस्छ नि त्यस्तो बनाइदिएको रे, बाम गाली भेट्यो अरे यार। हेलो भोसडीको। ल यहाँनिर यस्तो यस्तो पल पलबाट छिर्छ भनेर हो क्या यो प्रोटेक्सन गराएर रहेछ है। एक रातमा हो क्या यो, बिहान बेलुका थिएन, बिहान उठ्दा यो पुरै भएको क्या रातारात के सब आर्मी पुलिस त्यो स्वयंसेवक त्यो के के को एकजुट के मान्छेदेखि लिएर झ्यामझुममा। यो बालुवा बोक्ने टिप्पर, यो टिप्पर होला है। गाई यो हाम्रो ठाउँमा गाडीहरू यस्तो प्याक भएको, यस्तो यो ट्राफिक भएको चाहिँ मैले पहिलोचोटि देखाएको, किन भन्दा यस्तो मैले अहिलेसम्म यहाँ यो ठाउँमा चाहिँ अलिक त्यो ठुल्ठुलो सिटीहरूमा चाहिँ यस्तो भइरहन्छ। यहाँ चाहिँ पुलिसै बसेर पनि त्यहाँनिर पुलिस पनि छ होइन, पुलिसै बसेर यसरी ट्राफिक जाम भएको चाहिँ किन भन्दा त्यो अर्को सिटीमा चाहिँ पुरै त्यो बाढी आएको भएर बाटो साटो सब बन्द भएको भएर अनि यो ठाउँको बाटोबाट युज गर्न पर्ने भएको भएर चाहिँ यस्तो भएको है। अहिले चाहिँ हामीलाई कम्पनीमा के भन्छ भने खानेपानी चाहिँ किनेर तिमीहरू राख पुग्ने, पछि फेरि पानी फोहोर आउन सक्छ धारामा, अरू बेला त हामीले त्यही धाराकै पानी खान्थ्यौँ, त्यो चाहिँ फोहोर आउन सक्छ भनेर उयो गाडीले बालुवा बोकेर हिँडेको क्या, उयो जिपहरू बालुवा बोक्ने गाडीहरू टन्नै छ धेरै जस्तो त। उ त्यहाँनिर प्रेसले पनि खिचिरहेको रहेछ एउटा अगाडि। सो त्यही हो गाइज अहिलेलाई अपडेट यहाँको चाहिँ। यो खोला हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो डेन्जर बढेको छ यार अहिले त आमा नि त।
त्यो हिजो हामी हिँडेको ठाउँतिर त अहिले खोला भएर खोला बगिसकेको छ क्या। त्यता टिप्परहरू छ नि, यो बालुवावाला टिप्पर यति धेरै हिँडिरहेको कि बालुवै बालुवा त्यो ठाउँ ठाउँमा उ गर्नको लागि। यहाँनिर हिजो हामी यहाँ तल हिँडिरहेको थियौँ, अहिले त्यो बाटो पुरै पानी नै पानी छ कि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। हिजो हामी त्यहाँनिर हिँडिरहेको थियौँ यो बाटोमा, अहिले पुरै पानी छ। गाइज अहिले म यहाँ ड्रोन उडाउन आएको, झन् लास्ट धेरै उस सिचुएसन भइसकेको छ कि हेर्नु यहाँ पानी त बिहान त कहाँ यत्रो थियो त नि, अहिले त यहाँ पुरै यो माथिसम्म आइसकेको छ कि। मान्छेहरू त झन् यस्तो धेरै छ यतातिर, आमा अहिले त यस्तो धेरै त्यो मेला हेर्न आएको जस्तो भयो मान्छेहरूलाई त, जो पनि आउने यहीँ त्यहाँ हेर्ने जाने क्या, लास्ट धेरै। हेर्नु त अहिले त आमामा मान्छेहरू। अहिले चाहिँ खासमा मैले त्यो सुरुमा हालेको ड्रोन सट खिच्नलाई आएको हो। यो चाहिँ अहिले बेलुका 6:30 भइसक्यो, लगभग 7 बज्न आँटिसक्यो बेलुकाको। अनि अहिलेसम्ममा पानी चाहिँ यत्रो धेरै बढिसकेको छ, थाहा छैन रातभरिमा कति बढ्छ, त्यही भएर नै सायद बिदा दिएको होला। अनि छ मिटर पुगिसक्यो अरे पानी चाहिँ। अनि 6 मिटरभन्दा माथि पुगेपछि चाहिँ यो तपाईँहरूले देख्नुभएको यो पुल छ नि, पुल बन्द गर्छ भनेर भने है न्युजमा चाहिँ, यताको लोकल न्युजमा त्यही भनिरह। ओके गाइज, अहिले चाहिँ हामी यहाँ घरै, हाम्रो घर चाहिँ यहीँ हो होइन, घर आइसक्यौँ। मार्केट पनि गयौँ, अलिकति ल्यायौँ। अहिले फेरि त्यो ब्रिज बन्द भने त्यतापट्टिको मार्केट जान पाइँदैन भनेर यता त छँदैछ। सो त्यही हो, आजको लागि यति नै भयो। Thank you so much. सबैजना स्टे सेफ भन्दै पोल्यान्डमा जो पनि हुनुहुन्छ, मोस्टली त्यो स्प्रोटोवा भन्ने एउटा ठाउँ चाहिँ डेन्जर ऊ भएर रहेछ। सो अर्को भ्लगमा भेटौँला। Thank you, bye bye.